ए बेटा, यतापट्टि किन आउनु यार?
एकछिन आउनुहुन्छ। नाइ, मेरो 100 थियो बेका, अहिले सक्यो। त्यसलाई त।
सिक्ने मान्छेले यस्तै यही हेरिकन थाहा पाइहाल्छन्, सिकिहाल्छन्।
त्यसलाई त नै
सौरो बुझ्ने मान्छे कस्तो तर लगाएको एकदम मजा तर खानु अलि मोटो गोर्खा लाग्यो तर लगाएको खाऊ। भाइ, भाइ, भाइ।
म त भाइ हुनु।
भाइ हुनु। अहिले त यी लगेन, आज यी लगेन नबनाउनु पानी लगेन भोलि अनि फेरि कहाँ त गयो कि फेरि खोइ पाइनु पाइँदैन नि त्यहाँ।
तपाईँ भुइँसा घाँडो लाउने हो, घाँडै लगाएर थाहा हुने हो कि भुइँसा हालेर।
अहिले
खलङ्गा जाने भने यो कोठी मैलो भयो के
खै आज गइदिने भाउजू नि?
म जान्न।
तपाईँ, हामी यो आज सबले गइदिन्छ आज। सबके तिन गरी नानीहरू दिदी गइदिनुहुन्छ आज। दिदी गइदिनुहुन्छ, तपाईँ हामी पछि जाउँला। नत्र तिन जानुहुन्छ क्या त्यहाँ।
के काम हो र?
काम चाहिँ म भोलि म यो भुइँसो यार, तपाईँ गइदिनु भने यो भुइँसो हेर्नु पऱ्यो यार, भुइँसो भ्यायो भने फेरि बेकार हुन्छ फेरि।
म आज जान्छु, भोलि आइन्छु। आज जान्छु, भोलि आइन्छु, अरू मेरो ज्वाइँ हुँदैन।
जाउँला घुमौँला।
तिमी धरो कुन्ने चलन रे, दिँदा नरहे।
के गर्नु भएको छ?
रातभरि कट्ठेदार के छन् गीत गाउने खामती, त्यो सिगरमाथि गर्छन्, गइजाउँला। किनभने यो आफ्नो त आफ्नो सँगसँगै घर ल्याएछन्, त्यहीँसम्म पुगिने भने त्यो खाइदियो, सम्झिनु त्यहीँ थियो। मान्छे राछ भन्दैन, नत्र भने 1 घन्टा माओवादीमा गइदिनु हो कि के भई मऱ्यो कि स्याछौँ ती भाइहरूका।
त्यो त हुने भयो र अब म फेरि त्यहाँ जाने प्लानले आएको छैन, अब केही नासो सासो होइन, केही हुन्छ होइन।
नासो केही पर्दैन। त्यो खाइकन आउनु र खुवाउने मसुर।
के गर्ने बुवा?
अब तपाईँहरू
हुनुहुन्न होला, म खोइ
अब यो सब खाने हो है। अब यति।
म
होइन।